केन्द्रीय, प्रदेश, स्थानीय, यसैलाई मध्यनजर गर्दै हाम्रो जनसङ्ख्याको आधारले, हाम्रो भूगोलको आधारले हाम्रो नगरमा कसरी हामी हाम्रो दीर्घकालीन योजनाहरू सम्पन्न गर्दै आधारभूत आवश्यकताबाट कसरी माथि उठ्न सक्छौँ, यही नै समीक्षा गर्दै आगामी दिनहरूमा रणनीति योजना बनाएर र योभन्दा पहिले नगरले बनाएको गुरु योजनाहरू पनि लाभदायक खालका देखिन्थे, यसलाई पनि कसरी कुन ढङ्गले अगाडि बढाउने हो, यसमा पनि छलफलका विषय होलान्। अब हाम्रा धेरै चुनौतीका विषयहरू छन् र यस विषयका बारेमा फेरि पनि टेबल वर्कसप गर्दै तपाईँहरूको बिचमा भलाकुसारी गर्दै लागेका विषयवस्तुहरूको बारेमा कुराकानी राख्ने अवसर फेरि पनि पाउनेछु भन्दै र आफूलाई चित्त नबुझेका कुराहरू, केही तपाईँहरूप्रति भएका त्रुटिहरू मैले एउटा तपाईँहरूप्रति सम्मानजनक एउटा आदर राखेर, मर्यादामा राखेर, आफू अनुशासनमा रहेरै मैले आफूलाई चित्त नबुझेका कुराहरू म तपाईँहरूप्रति राख्ने नै छु र नगरले गरेको राम्रा कामलाई राम्रा भन्ने नै छु। यति भन्दै म आफ्नो यो सानो वक्तव्य यहीँ विश्राम गरेँ। हवस् त, यहाँहरूमा हार्दिक नमस्कार।